गराइहाल्थे नि। चुनावको त अहिले कुरै छैन, चुनावको त कसैले मागेकै होइन। चुनाव त अब केपी ओली पछि देउपाको पालो थियो प्रधानमन्त्री हुने, किनभने उहाँहरू पालो पालो गरेर चलाउनुहुन्छ मुलुक होइन। उहाँहरू प्रचण्डजी, देउपा, ओलीजीहरू उहाँहरू सबै मिलेर पालो पालो गरेर तैँले यति खा, तैँले यति कमा, तँ यति दिनजाल बस भन्ने उहाँले गर्नुहुन्थ्यो। देउपाजीले चुनाव गराइहाल्नुहुन्थ्यो, आर्जु म्याडमले अर्को दुई चारवटा कोठा पैसा भर्नुहुन्थ्यो होइन। किनभने उहाँहरू भनेको चाहिँ आर्जु म्याडम त कस्तो देख्न थाले भने यसो हेर्दाखेरि त्यो मैले एउटा वर्ड सुनेको थिएँ क्या, द्रव्य पिचास भन्ने, जति पैसा दिए पनि भोकै मात्रै लाग्ने, नअगाउने क्या, त्यस्तै टाइपको एउटा द्रव्य पिचास पो हो कि जस्तो। त्यत्रो पैसा थुपार्ने हिम्मत गर्नुभयो कसरी? अरबौँ खरबको कुरा छ यहाँ।
उहाँ त मेरो छोराले के गरेर खाला, हामी धनी पनि छैनौँ।
मेरो छोराले के गरी खान्छ भन्नुहुन्थ्यो। तपाईँले त्यत्रो सम्पत्ति कमाएर थुपारेर राख्दाखेरि पनि तपाईँको छोरालाई खान पुग्दैन भने त्यो हाम्रो दुर्गम जिल्लाहरूका हाम्रा गरिब नेपाली दाजुभाइहरूले का छोराछोरीहरूले चाहिँ के गरी खालान् भनेपछि उहाँलाई देशको माया रहेछ? उहाँलाई कसको माया रहेछ? सम्पत्ति र आफ्नो छोराबुहारीको माया रहेछ। अनि उहाँहरूलाई चाहिँ परराष्ट्र मन्त्री बनाइदिनु पर्ने समानुपातिकबाट आएकोलाई, अनि उहाँहरूका लागि इलेक्सन गरिदिनु पर्ने, अनि मासु भात खाएर नेपाली मसल्सहरू आफ्नै दाजुभाइका विरुद्धमा रड र खुकुरी लिएर निक्लिने, यस्तो हुँदैन। मुलुकमा सुशासन होस्, भ्रष्टाचारीहरू पक्रिनु पर्यो, शान्ति चाहियो, विकास चाहियो। 23 गतेका 24 गतेका अपराधीहरूलाई पक्रेर कोच्नु पर्यो, हाम्रो माग त्यही हो। त्यो गर्नु भएन भने सुशीला म्याडमज्यू, ओम प्रकाशज्यू, तपाईँहरू चाहिँ बाहिर गइहाल्नुहोस्। तपाईँहरूको
यो पछिल्लो समय अराजक अभिव्यक्ति महेश बस्नेत केपी ओलीले दिएका थिए कि त्योभन्दा बढी अराजक भएर दुर्गा प्रसाईले दिइरहेको थियो? दुर्गा प्रसाई त पक्राउ परे,
दुर्गा प्रसाईले उनको नेचर कस्तो हो के हो भन्ने कुरो सबै कुरा सबैलाई थाहा छ होइन, तर उहाँले काहीँ तोडफोड गरे पनि छैन, डकैती गरेको पनि छैन, बलात्कार गरेको पनि छैन। 7 गतेदेखि आन्दोलन गर्छु भनेको छ, नेपाल ठप्प पार्छु, दाल चामल तेल सबै 15 दिनका लागि किनेर राखिराख्नु है भनेर पहिल्यै भन्या हो। 7 गतेको लागि भनेको थियो, 2 गते राति गएर किन पक्रेको? अनि पक्रिसकेपछि अब हेर्नु इन्ट्रेस्टिङ कुरा, पक्रिसकेपछि सबैभन्दा चिन्ता केपी शर्मा ओलीज्यूलाई भएछ।
उहाँले त त्यही मुद्दा बनाएर हिँडिरहनु भएको।
उहाँले के भन्नु, केपी शर्मा राति हुँदो मान्छे पक्रिने, राति हुँदो दुर्गा प्रसाईलाई तुरुन्त छोड, राति हुँदो मान्छे पक्रिने भनेर हो, मुद्दा त्यही छ।
हिजोको पनि मुद्दा त्यही थियो, अस्तिको पनि त्यही थियो।
तर मलाई चाहिँ भित्र कता कता टिस लागेर आयो क्या, त्यसो भन्नु कसरी सक्नु भएको? उहाँले रवि लामिछानेलाई त राति पक्रेको त, मध्यराति दासढुङ्गातिरबाट लगेको होइन, जेल सारेको होइन, यत्तिकै गरेर
दुर्गा प्रसाईलाई पनि त बोलेकै आधारमा घटनाको थुपारेको होइन र 15को।
हो त्यो बोले केही गरेको थिएन दुर्गा प्रसाईले, तोडफोड केही भएको छैन। त्यो दिन तिन कुनेमा छानामा अघिल्लो दिन राखेर गोली डेड एक्सपायर टियर ग्यास हानेर मान्छेको ज्यान लिएको छ। भनेपछि अहिले 81 दुर्गा प्रसाईप्रति माया किन त्यस्तो जागो, यो मैले बुझ्न सकिनँ। दुर्गा प्रसाईको त फ्यान हुनुभएको छ अहिले हाम्रो निवर्तमान केपी शर्माज्यू, मुद्दा नै दुर्गा प्रसाई, अब अरू त एजेन्डै छैन।
मुद्दै दुर्गा प्रसाई, दुर्गाको भिडियो प्रधानमन्त्रीले किन जवाफ दिन्नन् दुर्गाको भिडियोको?
ओ होइन, वास्तवमा त्यो कुरो प्रधानमन्त्रीले सोधे, केपी शर्मा ओलीज्यूले सोधे जस्तै गरेर सम्पूर्ण नेपालीको क्वेसन हो है त्यो चाहिँ।
होइन, अहिले दुर्गा प्रसाई बोलेकै भरमा ल 23 र 24 गतेको त्यो गोली चलाउने आदेशदेखि जिनको हत्यारालाई नपक्र्यौँ, अहिलेकै पिरियडमा बोलेकै आधारमा ओली र दुर्गा महेश बस्नेत पक्राउ पर्ने कि दुर्गा प्रसाई? कसले अराजक बोलिरहेको थियो?
किन बनाउँछु भनेको त महेश बस्नेतले हो, खुकुरी लिएर 1 लाख मान्छे लिएर पस्छु बोले भनेको हो, ओपन च्यालेन्ज गरिदिएको गृहमन्त्रीलाई र सडकमा घिसार्छुसम्म भनेको हो।
खुकुरी लिएर भिड्छु भने सडकमा घिसार्छु
तिनीहरूलाई चाहिँ नपक्रिने, बोलेकै आधारमा आन्दोलन गरिसकेकै छैन, मिति मात्रै तोकेको छ, उनलाई चाहिँ मध्यराति पक्रिनु पर्ने अन्याय भयो। त्यसकारण दुर्गा प्रसाईलाई पनि खुत्रुक्क छोडिदिनुहोस् सकिएको कुरो, र जिन्जीको त्यो घटनामा छानबिन आयोगलाई सहयोग गर्नुहोस्। दुधको दुध पानीको पानी हुनु पर्यो। कतै आफ्नो अर्डरबाट ती मानिसहरू मारिएका हुन्, ती स्कुले बालकहरू मारिएका हुन् भने जेलमा बस्न तयार हुनुहोस्। किनभने सुशीला कार्कीलाई हटाएर भए पनि, गृहमन्त्रीलाई फालेर भए पनि अर्को जो आउँछ त्यसले कारवाही गर्छ।
तर अब सेना पनि जाग्नु पर्ने हो।
होइन होइन, जाग्छ।
यस्तै अस्थिरता भयो भने
यसो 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 सब
सडकमै छ कि सेना? हिजो पनि तपाईँको जुन एमालेको भ्रिकुटी मण्डपमा एक किसिमको कार्यक्रम हुँदै गर्दा सिंहदरबार वरिपरि सेनाले घेरिसकेको थियो भनेपछि अघोषित रूपमा सेना सडकमै छ।
यसो यो नेपालको सेनाप्रति र नेपालको सुरक्षा निकायप्रति म गौरव गर्छु। त्यो दिनको सेनाको भूमिका एकदमै राम्रो थियो, किनभने हेलिकप्टरमा कसैलाई उडाएर बचाइदिएको छ, राष्ट्रपतिलाई पनि ब्यारेकमा ल्याएर बचाइदिएको छ। भले राष्ट्रपतिले चाहिँ त्यहाँभित्र बसेर, दलभित्र बसेर जेन्जीलाई बेकुफ बनाउने पाना बुँदा उहाँले नै भन्नुभएको, मैले हरेक जुक्ति लगाएर संविधान बचाइदिएँ भन्नुभएको छ। अर्थात् तिनीहरू मर्ने स्कुले भुराभुरीहरूको चाहिँ रगतको केही मतलब छैन, मैले बचाइदिएँ भन्नुभयो। त्यसो नभनेर अन्तरिम संविधान बनाएर संविधान संशोधन गरेर के के गरेर हुन्छ, यी सबै कुरा सुशीला म्याडमलाई थाहा छ नि त, ओम प्रकाशजीलाई पनि थाहा होला नि, ल पढेको मान्छेलाई। संविधान संशोधन गरेर हुन्छ कि अन्तरिम संविधान जारी गरेर हुन्छ कि, त्यसरी चाहिँ कुर्सीमा बस्न मिल्थ्यो। अहिले त मिलेन। अब किन मिलेन भने संविधानको कुन धारामा, कुनै धारा उपधारामा पनि छैन।
यो संविधान स्वीकार्य त संसदले चुन्ने हो नि,
हो, अहिलेको संविधान स्वीकार्ने हो भने हो, अब सुन्नु, अहिलेको संविधान उहाँले स्वीकारिसक्नुभयो, किनभने राष्ट्रपतिबाट कसम खानुभयो अहिलेको संविधान अन्तर्गत।
बहुमतले चुन्ने हो।
तर अहिलेको संविधानले कुनै पनि धारा उपधारा दफा उपदफाहरूले चाहिँ प्रधानमन्त्री बन्न दिँदैन।
संसदले 138 सांसद चाहियो नि।
त्यो त्यति चाहियो। संसद पार्टी हुनु पर्यो, संसदीय दलको नेता हुनु पर्यो, त्यहाँबाट आउनु पर्यो प्रधानमन्त्री हुनलाई 138 पुर्याएर। त्यो छैन, जिन्जीको माग पनि पुरा हुँदैन। र यही संविधानलाई मानिन्छ भने कुन नैतिकताको आधारमा कुर्सीमा हुनुहुन्छ सुशीला कार्की म्याडम, सम्माननीय प्रधानमन्त्रीज्यू? लाज भएन? माननीय गृहमन्त्री ओम प्रकाशज्यू, तपाईँहरू हेलिकप्टरमा उडो उडो त्यो आर्मीको हो, आर्मीको त्यो मान्छे पनि पऱ्यो होला कि भन्दै,
शेख हसिना जस्तै भागे है।
शेख हसिना जस्तै भागे भन्दै बोल्ने। अनि संविधानको कुनै धारा उपधारा संविधान संशोधन पनि छैन, अन्तरिम संविधान पनि छैन। अहिलेको संविधानले तपाईँलाई कुर्सीमा बस्न दिँदैन, त्यसकारण हट्नुहोस्।
अनि यो व्यवस्थै बोझ भयो हो।
व्यवस्था बोझ भएको।
जस्तो अब जुन 47 48 पछि त्यो व्यवस्थामा पनि केही कमजोरी देखियो भनेर माओवादी जन्मियो होइन, 10 वर्ष जनयुद्ध भयो, शान्ति प्रक्रियामा आयो।
हजुर
अझ यो व्यवस्था फेरि फाल्ने भनेर राजासँग सङ्घर्ष गरे, राजालाई झुक्काए, 7 दलले 5 बुँदे सम्झौता गरे, त्यो पनि राजालाई घात भयो भन्ने कुरा छ।
हजुर,
अनि यत्रो वर्ष यो लोकतन्त्र गणतन्त्र आयो, अब सुध्रेला भन्यो, सुध्रेला भन्यो, पटक पटक जनताहरूले तिनीहरूलाई जिताए, बनाउन् सुध्रिउन् भने त्यो पार लागेन।
होइन,
एक किसिमको जेनजी विद्रोह भयो।
हजुर हजुर,
अब चाहिँ परिवर्तन होला, देश बन्ला भनेको झन् पुरानै स्थितिमा गयो भनेपछि व्यवस्था बोझ हो।
होइन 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 होइन, यो व्यवस्था त बोझ भइ नै सक्यो होइन। अब अहिले त्यो 76 जना जो शहीद भए, त्यतिका धेरै मान्छे जो घाइते भए, त्यतिका धेरै मान्छेहरू जो अहिलेसम्म पनि बेहालमा छन्, उनीहरूले यो मुलुकमा हजारौँ वर्षको लागि गुण लगाए, यस्तो चेतना फैलाए कि अब कुनै पनि दलको नेताहरू भ्रष्टाचारीहरू कुनै पनि जिल्लामा टेक्नै सक्दैनन् जनताको डरले। त्यो स्थिति आयो। त्यो ल्याउनमा जिन्जी त्यो सिन्सियर जो राष्ट्रप्रेमी कतैबाट सञ्चालित नभएका इनोसेन्ट भाइ बहिनी थिए नि। म भर्खरै एउटा गणेश मावि स्कुलमा भर्खरै पुगेर आएको, स्कुलका विद्यार्थी भाइ बहिनी टिचर प्यारेन्ट्ससँग अन्तर्क्रिया गरेरै आएको, नयाँ उत्साह नयाँ उमङ्ग, अब नेपाल हामी बनाउँछौँ, भ्रष्टाचारीलाई तलाउँछौँ, हामी जाग्यौँ भने साना साना भाइ बहिनीहरूले त्यो बदला लिन्छौँ। हामीहरूले हाम्रा साथीभाइलाई मारेको छ, गिदी चरेको छ भने हुनाले मुलुक परिवर्तन भइसकेको छ। हामीले रोक्न सक्दैनौँ, कसैले पनि, दल विशेषले त झन् रोक्नै सक्दैन, केही वर्ष बेकुफ बनाउन सक्लान्, अब त्यो पनि आश छैन। त्यसो भएको हुनाले अर्को प्रधानमन्त्री जसले मुलुकमा अलि सुशासन ल्याउन सक्छ त्यो खोज्छौँ हामीले। होइन भने जे जस्तो स्थिति आउँछ हामी भोगौँला, हेरौँला। तर अहिलेको प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामा चाहिँ जिन्जीले पनि मागे, नेपाली जनताको माग पनि त्यही हो, किनभने उहाँले घात गर्नुभयो, घात।
तर बालेन शाहलाई बदनाम गरायो होइन, यो बालेन शाहले बनाएको सरकार भने, बालेन शाहले जे जे काम गर्नु भने त्यो पनि मानिएन। अझै दलहरूले त पुरै बालेन शाहलाई नै घेराबन्दी पारे, लुसिफर भने, विदेशी दलाल भने, एजेन्ट भने, यो सिंहदरबार जलाउने नाट्य भने, जे जे आन्दोलन पश्चात बालेन शाहलाई पो बदनाम बनायो।
ए होइन, यस्तो हो र यस्तो त्यो दिन हामी सबैको इच्छा चाहिँ के थियो भने प्रधानमन्त्री चाहिँ बालेन शाह भइदिएको भए हुन्थ्यो, अथवा जिन्जीको त मागै थियो हो।
जिन्जीको मागै थियो नि, मन मनमा बालेन थिए।
अनि मन मनमा बालेन थिए, किनभने काठमाडौँ महानगरपालिकामा गरेका उदाहरणीय एक्जाम्पलहरू देखेको हुनाले जिन्जीको मनभित्र हृदयमा बसेका थिए बालेन्द्र शाह अथवा हर्क साम्पाङ पनि, होइन? उनीहरू मध्येबाट एउटा प्रधानमन्त्री भइदिएका भए अहिले मुलुक अर्कोतिर जान्थ्यो। तर सुशिला कार्की म्याडम त षड्यन्त्रकारीको जस्तो भूमिका पो खेल्नुभयो त उहाँले। कोठामा बसेर हेलिकप्टर उडो होइन, त्यसलाई किन मात्न दिएको भन्ने, जिन्जीलाई उकास्ने अनि मराउने डराउने सबै कुरा भइसकेपछि अनि प्रधानमन्त्रीको कुर्सीमा गएर टपक्क बस्ने, अनि आरोप जति बालेन शाहले खेप्नुपर्ने।
आरोप जति बालेन शाहले खेप्नु।
बालेन शाह सुशिला कार्की भन्दा 1000 गुणा बेटर रहेछन् भन्ने कुरो बुझेँ। किन भन्नु सोध्नु मलाई, किनभने उसलाई त प्रधानमन्त्री त जिन्जीले मागेका थिए, प्रधानमन्त्रीको कुर्सी छोडिदिने मान्छे हो बालेन्द्र शाह।
यदि देशद्रोही नै थिए होइन, यसो म जोड्छु, एकछिन कुरा नकाट्नु, यदि विदेशी इसारामै चलेको एनजिओ आइएनजिओको इसारामै चलेका बालेन शाह यदि थिए भने देश विरुद्ध गद्दारी गर्ने त ग्रेट अपर्च्युनिटी यतिखेरै थियो नि।
हजुर हजुर हो, स्वाट्ट पार्दै भइहाल्थ्यो।
प्रधानमन्त्री उनी नै बन्थे, किन नबुझ्दैनन् नेपाली आरोप लगाए।
हो हो, त्यसकारण अब दलहरूलाई चाहिँ भित्र ढ्याङ्ग्रो ठोकिया छ क्या। अब बालेन्द्र शाह फेरि मुलुकमा भयो, अझ कार्यकारी प्रधानमन्त्रीको सिस्टम आइदियो, संविधान संशोधन भनेर प्रादेशिक संरचना खारिज भयो भने जित्ने उसैले हो, प्रधानमन्त्री हुन्छ भनेर टाउको दुखाइ थियो। अनि कहिले यताको एजेन्ट भन्छन्, कहिले उताको एजेन्ट भन्छन्। अब मैले सुदन गुरुङको बारेमा पनि यसो हेर्दैछु, उसलाई पनि फलाना ठाउँबाट चलेको फलानाको एजेन्ट ढिस्कानाको एजेन्ट भन्दै थिए। तर उनको पछिल्ला अभिव्यक्तिहरू हेर्दाखेरि, राष्ट्रियताप्रतिको कुराहरू सुन्दाखेरि, भ्रष्टाचार विरुद्धको कुरा सुन्दाखेरि, मुलुकप्रतिको सम्भावना भाव र मुलुकप्रतिको स्नेह देख्दाखेरि उहाँलाई पनि आरोप लगाएको हो कि भन्ने मलाई लागेको छ। छानबिन होस्, राम्रा राम्रा युवाहरूलाई आरोप लाग्ने गर्छ। अब मैले सबैलाई चिन्दिनँ, सबैलाई
बालेन शुद्ध छ नि तपाईँको नजरमा?
मेरो हिसाबमा एउटा इन्डियन फिल्म जसले चाहिँ सीता चाहिँ भारतकी छोरी भन्दाखेरि इन्डियन फिल्म ब्यान्ड गराएको छ, चाइनामा भिजिट बोलाएको गएको छैन,
हो त, यो चक्रपथ ढिलो बनायो भनेर कार्यक्रमै
रद्द गरेको मान्छे हो। उसले यो काठमाडौँ किन बनाइराख्नु पर्थ्यो? अर्काको एजेन्ट थियो भने मुलुक सक्नपट्टि लाग्नु, धनी हुनपट्टि लाग्नु नि, त्यो त देखिएन।
अवसरै थियो।
अवसर त प्रधानमन्त्रीको अफर ठुक्रियाएको हो। प्रधानमन्त्रीको अफर किन ठुक्रियाएको भने सुशिला कार्की म्याडमले त्यत्रिको बोलेको मान्छे, प्रधान न्यायाधीश भइसकेको मान्छे, उहाँले राम्रोसँग म्यानेज गर्नुहुन्छ, कानुनी रिक्तता पुर्याउनुहुन्छ, संविधान संशोधन गर्नुहुन्छ, अन्तिम संविधानहरू लागू गर्नुहुन्छ भनेर विज्ञ विज्ञ जान्ने जान्ने खोजेको। यो भयो भने कानुनी प्रक्रिया पुर्याउँछ भनेर ओम प्रकाश अर्याल भनेको चाहिँ बालेन शाहको लिगल एडभाइजर रहेछन्, आफ्नो एडभाइजरलाई गृहमन्त्री बनाएको।
पछि उनले सुनेनन् बालेन शाह।
बालेन शाहको त नामै सुन्न चाहँदैनन्, त्यस्तै पऱ्यो भने बालेन शाहलाई लगेर थुन्देलान् भन्ने छ यहाँ।
बालेन शाहलाई नै अझ तपाईँको त्यो सोधपुछमा बोलाउने तयारी पो छ अरे गौरीबहादुर कार्कीको उसमा।
हो, त्यो गर्न सक्छन् यिनीहरूले। हो होइन, सोध्न त अब उहाँहरूले सबै जसलाई बोलाउँछ, हामीले छानबिन आयोगलाई सहयोग गर्नुपर्छ, जसलाई बोलाए पनि गएर जानेको थाहा पाएको कुरो भन्नुपर्छ, हामी असल नागरिक बन्नुपर्छ। उहाँलाई पनि बोलायो भने पनि उहाँले गएर आफ्नो कुरा भन्नुपर्छ, प्रधानमन्त्री केपी शर्माले पनि भन्नु पर्यो, आर्जु म्याडम देउपा म्याडमहरूलाई पनि बोलायो भने खुरुक्क गएर बयान दिनु पर्यो, माधव नेपाल झलनाथ खनालहरूलाई बोलायो भने पनि दिनु पर्यो।
जसलाई बोलाए पनि छानबिन आयोगलाई सहयोग गर्नै पर्छ, भन्नै पर्छ।
तर यो नयाँ जुन जनताले रुचाएका पात्रहरू रवि, बालेन, हर्क, गोपी हमाल, कुलमानहरू किन हुँदैनन्?
एक ढिक्का भइदिएको हो चाहे
यिनीहरू त पार्टी कति 130, 40, 50
गएपछि पार्टी। अहिले हामीले चाहेको नेपाली जनताको भित्री इच्छा म पनि बुझ्छु, किन मसँग पब्लिक कन्ट्याक्ट हुन्छ, हेर्नु बिरामीहरूको हुन्छ, मेडिकल स्टुडेन्टहरूको हुन्छ, प्यारेन्ट्सहरूको हुन्छ, होइन? के कुरा बुझ्छु भने धेरै जिल्लाहरूबाट आएका मान्छेहरूसँग भेटघाट अन्तर्क्रिया हुँदा के कुरा सिन्सियरली भन्छन् उनीहरूले भने, गोपी हमालदेखि बालेन्द्र शाहदेखि हर्क साम्पाङदेखि लिएर सबै कुलमान रवि लामिछाने त अब अहिले त टक अफ the town, अब त सिधै प्रधानमन्त्रीको रूपमा पो लिन थालिसके, दिनमा हजारौँको दरले राजसभामा पसिरहेछन् मान्छे।
रविदेखि
भनेपछि यी सबै एक ढिका भएर सबै मुलुक प्रेमी, हाम्रो परम्परा धर्म प्रेमी, मुलुकप्रति गौरव गर्ने, भ्रष्टाचार विरोधी, सुशासन, शान्ति, विकास निर्माणपट्टि यिनीहरू मिलिदिएर चाहिँ चुनावमा गएको भए, चुनावमा कार्यगत एकता गरेको भए, देउपा ओलीजीहरू सब र को को छन् यिनीहरू सबै मिले पनि बढार्थे यिनीहरूले। त्यो बुद्धि किन नआएको?
यता प्लेन उडाउनेदेखि गाडी उडाउनेसम्म, बिजुली बनाउनेदेखि बिजुली बाल्नेसम्मका पार्टी, कुलमानको उज्यालो नेपाल पार्टी, हर्क साम्पाङको तपाईँको संस्कृति माटोवाला पार्टी, बुद्ध अयरका साउको अर्को पार्टी, नयाँ एक घर एक पार्टी भएपछि
अनि हो त्यो त्यसो नगरेर पछि प्रधानमन्त्री जो भए पनि हुन्थ्यो, तपाईहरुले कार्यगत एकता मात्रै गरिदिएको भए सर्लक्कै सबै जनता कुडुलो लागेर तपाईहरुपट्टि आउँथे, 2/3 मेजोरिटीको सरकार तपाईहरुको हुन्थ्यो, जो जो मन्त्री जे जे जलजल्ला खाए पनि हुन्थ्यो। त्यसो गर्नु भएन। अब के हुन्छ चुनाव भयो भने काङ्ग्रेस एमालेहरू के के गर्छन्, मिल्छन्, माओवादी पनि मिल्छन्, सत्ता हातमा पार्छन्, अनि यिनीहरूले जित्ने भनेको एक दुईवटा सिट कता कता जित्लान्, त्यो तिनी त्योभन्दा बेसी आउनेवाला छैन।
नयाँ नयाँ जुधेरै सिद्धियो।
नयाँ नयाँ जोधेरै सिधैहाल्यो नि, उसले उसको काट्छ, उसले उसको काट्छ। अनि यिनीहरूका टाउकामा त्यो बन्ने सरकारले यिनीहरूलाई लगेर यसरी कोच्छ नि जेलमा, यसरी सिस्नो पानी लाउँछ, अनि 10 वर्षपछि उहाँहरूको होस फिर्छ।
होइन, अब हामी अन्तिममा पनि छौँ डाक्टर साहब। हाम्रो देश चाहिँ के भइदिएदेखि बन्छ, देशले विकासको गतिमा फड्को मार्छ, जनताको सुरक्षा अमन चैन पैदा हुन्छ?
अलिकति दिल छाती ठुलो पार्नु पर्यो, एक दिन मरिन्छ है भन्ने कुरो बुझ्नु पर्यो। त्यसपछि जनताप्रति जवाबदेहिता लिनु पर्यो, जनतालाई माया गर्नु पर्यो र देशभरिका हाम्रा उठ्न खोजेका भाइ बहिनीहरूमा राजनीतिक चेतना फैलिएकोमा गौरव गर्नु पर्यो, तिनीहरूको संरक्षण गर्नु पर्यो। तिमीहरूले भोलि मुलुक चलाउनु पर्छ है भनेर जिन्जीका भाइ बहिनीहरूलाई हत्केलामा राखेर फुलका गुच्छा दिएर आशीर्वाद दिएर भ्रष्टाचारीहरूलाई कोचेर सुशासन ल्याउनु पर्यो। सिङ्गापुर बन्न सक्छ, मलेसिया बन्न सक्छ, खाडीका ती केही नभएका मरुभूमिमा देश बन्न सक्छन्। सबैभन्दा सुन्दर मुलुक, मेहनती पाखुरा भएको मुलुक हाम्रो मुलुक चाहिँ किन बन्न सक्दैन? हाम्रो मुलुक मात्रै बन्छ, हाम्रो मुलुक मात्रै हो विश्वमा।
देशले कता कता अभिभावक पनि खोजेको।
देशले त अभिभावक खोजेको छ, तपाईहरू सबै मिल्नुहोस्, लिखित रूपमा गर, मौसुफ सरकार राजालाई गर, सरकार।